आदरणीय दर्शकवृन्दहरू, यहाँहरूलाई स्वागत छ यो दर्शन नेपालको विशेष कुराकानीमा। आज हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। हामीसँग आज विशेष कुराकानीमा हुनुहुन्छ धादिङ जिल्लाका एकदमै युवा प्रखर वक्ता, जेनजी लिडर र जसले आज धादिङ क्षेत्र नम्बर 1 बाट आफ्नो उम्मेदवारीको समेत घोषणा गरिसक्नु भएको छ। आज पत्रकार सम्मेलन मार्फत उहाँले आफ्नो उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। यो उहाँको उम्मेदवारीको विषयलाई लिएर आज हामी छोटो कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ प्रलाद सिलवालजी।
धन्यवाद।
यो अब कुरा सुरु गरौँ, तपाईँको उम्मेदवारी किन र के का लागि?
यो बहुत महत्त्वपूर्ण प्रश्न सोध्नुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। मेरो उम्मेदवारी किन भन्नुहुन्छ भने नेपालमा व्याप्त भ्रष्टाचारका विरुद्धमा र स्थायी सरकारको निम्ति भनेर जेनजीहरूले अथवा चाहिँ युवा साथीहरूले गरेको आन्दोलनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेपाली नेकपा एमाले र तत्कालीन गृहमन्त्री रमेश लेखक जो नेपाली काङ्ग्रेसको सरकार थियो, संयुक्त सरकार, उनीहरूले हाम्रा जेनजी साथीहरू, हाम्रा भाइ भतिजाहरू, हाम्रा छोरा नातिहरूलाई टाउकोमा ताकी ताकी गिदी निक्लिने गरी हानेको गोलीको हिसाब बराबर गर्नको लागि मेरो उम्मेदवारी हो यो।
तपाईँले यो आफ्नो उम्मेदवारी यो हो भनेर भन्दै गर्दाखेरिमा तपाईँले चाहिँ अब चाहिँ यो श्रम संस्कृति पार्टीबाट उम्मेदवार दिँदै गर्दाखेरिमा चाहिँ भोलि तपाईँले जित्नु होला, अनि त्यसपछि संसदमा तपाईँको कुरा पुग्ला भने तपाईँ कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
अब हार्ने भन्ने त मैले सोचेकै छैन। अब मैले नजिते कसले जित्छ त यहाँ?
होइन, पुराना पुराना विरासत बोकेका तपाईँका चाहिँ नेताहरू छन् धादिङमा, राजेन्द्र पाण्डे, भूमि त्रिपाठी लगायतका नेताहरू चाहिँ तपाईँको चाहिँ यो क्षेत्रमा चाहिँ रजगज मचाएर बसिरहेका छन् 20औं 30औं वर्षदेखि, होइन? तपाईँ त्यसको त्यो पर्खाल भत्काउन सक्नुहुन्छ तपाईँ?
पर्खाल त जेनजी आन्दोलनले भत्काइदिइसकेको छ। अहिले तपाईँ भूमि त्रिपाठी र राजेन्द्र पाण्डे मलाई सँगै लिएर गाउँमा जानुहोस्, को सग्लो फर्किनुहुन्छ, कसको विचार जनताले सुन्छन्, त्यसपछि मूल्याङ्कन गरौँ न।
होइन भन्नाले तपाईँ उनीहरू अहिले गाउँ जान सक्ने अवस्था छैन।
छैन, मतदातासँग अथवा चाहिँ आफ्नै कार्यकर्तासँग डराएर भाग्नुपर्ने स्थिति छ
अब हामीले यस्तो बुझ्नु पर्यो कि तपाईँ अहिले सिङ्गल उम्मेदवार हुनुहुन्छ अहिले धादिङ क्षेत्र नम्बर 1 मा श्रम संस्कृति पार्टीको तर्फबाट।
अहिले। यसरी पनि नभनौँ, तर चाहिँ उम्मेदवारहरू स्वतन्त्र पनि हुनुहोला, जित चाहिँ मेरै हो।
एकजना एकदमै युवा जेनजी लिडर पनि हुनुहुन्छ, होइन? अब तपाईँ गाउँघरमा अब कुना कन्दारामा तपाईँ जाँदै गर्दाखेरिमा तपाईँले चाहिँ युवाहरूमा के एजेन्डा लिएर जाँदै हुनुहुन्छ, युवालाई चाहिँ के भनेर चाहिँ तपाईँ भोट माग्दै हुनुहुन्छ त?
अब विशेष गरेर युवाहरूको माग भनेको रोजगारीको हो र हाम्रो पार्टीको मूल सिद्धान्त भनेको पनि चाहिँ तपाईँको एक स्थानीय तह एउटा उद्योग हो र कृषि उत्पादन पनि हो। कृषिमा पनि उत्पादनबाट चाहिँ रोजगारी दिने र उद्योगबाट पनि रोजगारी दिने र हामीले चाहिँ त्यो नीति तय गरेका छौँ। त्यही अनुसार हामीले उहाँहरूलाई कन्भिन्स गर्छौँ र हाम्रो दक्ष जनशक्तिहरू, विज्ञहरू चाहिँ हामीले यहीँ प्रयोग गरेर अधिकतम चाहिँ उहाँहरूलाई रोजगारी दिन सक्ने वातावरण तय गर्नुपर्ने छ।
तपाईँलाई मैले बिचमै रोकेँ। तपाईँले चाहिँ आफ्नै देशमा रोजगारी दिने भनेर भन्दै गर्दाखेरिमा म जति पनि अहिले म अब यो कुना कन्दारा पहाड तराई जति पनि घुमिरहेको छु, होइन, खेतबारीहरू धेरै बाँझो देखिराखिया छ, होइन? अब तपाईँको पार्टीको के छ योजना? यो बाँझो खेतबारीलाई कसरी चाहिँ यसलाई चाहिँ श्रमको माध्यमबाट के उत्पादन गर्ने के योजना छ कि के छ?
हो, हजुरले बहुत महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। अब हाम्रो समाजमा, गाउँमा, घरमा जताततै अहिले चाहिँ बारीहरू, खेतहरू सबै बाँझो छन्। हाम्रै बारीमा चाहिँ तरकारी फलाउने, हाम्रै खेतमा चामल फलाउने र चाहिँ हामीले आफ्नो चाहिँ स्वास्थ्यको लागि पनि फाइदाजनक खाने, त्यसले उत्पादन पनि वृद्धि भयो, वैदेशिक घाटा पनि कम गर्यो, राज्यको पुँजी पनि बचत भयो। यो हाम्रो नीति अन्तर्गत पर्छ र जनताहरूलाई नेपालमै चाहिँ श्रम गरेर महिनाको 50-60 हजार रुपियाँ कमाउन सक्ने वातावरण तय गर्न सक्यो भने युवाहरू यहीँ बस्नुहुन्छ, हामी सँगै बस्छौँ, परिवारसँग चाहिँ उहाँहरू रमाएर बस्नुहुन्छ।
ल, अब तपाईँले युवालाई पनि तपाईँले चाहिँ यहीँ राख्नु होला, तपाईँले नीति ल्याउनु होला, होइन? र यो भन्दै गर्दाखेरिमा तपाईँ एउटा 30 वर्षको 60-70 वर्षका यी नेताहरू, पुराना नेताहरू जसले तपाईँको यहाँ जग बसाएर बसेका छन्, होइन? तपाईँको पार्टीको सङ्गठन पनि छैन अहिले, भर्खर सङ्गठन निर्माण गर्दै हुनुहुन्छ, होइन?
हजुर हजुर,
तपाईँ चाहिँ चुनाव जित्छु भनेर हिँडिरहनु भएको छ। यो के हो? तपाईँले हावाभरमा कुरा गर्नुभएको कि चुनाव जित्ने नै कुरा हो यो?
होइन, अब सोध्न सक्नुहुन्छ तपाईँहरू, सर्वे गर्नुहोस्, हाइवेमा जानुहोस्, होइन? अब यसपालिको भोट युवाहरूलाई सोध्नुहोस्, कसलाई भनेर सोध्नुहोस् त, त्यसपछि चाहिँ थाहा हुन्छ नि। सत्य तथ्य कुरा त्यो हो।
अथवा तपाईँ कहीँ गाउँमा गएर अथवा कुनै चाहिँ सभा सम्मेलनमा गएर अब वर्गीय रुखमा, सूर्यमा, तारामा हो त भनेर सोध्नुभयो भने तपाईँलाई नै उल्टो गाली गर्छन् जनताले।
होइन, ल तपाईँले भनिदिनु नि त, तपाईँले भनिदिनु, तपाईँले मतदातालाई माटोमै भोट हाल्नु पर्ने कारण चाहिँ के हो त? माटोले के गर्छ? अब माटोले चाहिँ यो श्रम संस्कृति पार्टीले के चाहिँ उपद्रव गर्दैछ त नेपालमा?
हो, माटोलाई किन भोट हाल्ने भन्नुहुन्छ भने देशको रक्षा गर्नु पर्ने स्थिति छ। विदेशीहरूले हस्तक्षेप गरिराखेका छन्, चलखेल गरिराखेका छन्, होइन? नेपाललाई चाहिँ भेनेजुएला जस्तो अथवा चाहिँ तपाईँको युक्रेनको जस्तो हालत बनाउन, तपाईँको बङ्गलादेशको हालत बनाउन खोजिराखेका छन्। आन्तरिक गृहयुद्धमा पनि उनीहरूले लान खोजिराखेका छन्। यो सबै चिजलाई रोक्नलाई हामीले आफै उत्पादन गर्नुपर्छ र नेपाल नेपाल जस्तो बनाउनुपर्छ, नेपाली नेपाली जस्तो बन्नुपर्छ भनेर नेपाली गुलामी जस्तो बन्नु हुँदैन भन्ने मुख्य कुरा हो। यही देशमा बस्ने, यही देशमा खाने, आमा बाउ पाल्ने, राज्य बनाउने।
ल अब जाँदा जाँदै अब अन्त्यमा होइन, आफ्ना मतदाताहरूलाई, आम धादिङवासीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
म चाहिँ धादिङ जिल्ला क्षेत्र नम्बर 1 मा रहनुभएका 1,36,000 मतदाताहरूलाई के आग्रह गर्न चाहन्छु भने यसपालि नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकारले हाम्रा भाइ बहिनी छोरानातिहरूलाई हानेको त्यो गोलीबाट निस्किएको गिदीको हिसाब बराबर गर्नु छ, रगतले लपतिएको जुत्ताको हिसाब बराबर गर्नुपर्नेछ। त्यसो भएको हुँदा त्यो चिन्ह देख्नुभयो भने हात त्यतातिर लाँदै नलानुहोस्। नयाँ पुस्ता, युवा पुस्तालाई अब देशको नेतृत्व गर्ने, यो क्षेत्रबाट प्रतिनिधित्व चयन गर्ने तपाईँहरूले गर्नुपर्ने दायित्व हुन्छ। त्यसको लागि म तपाईँहरूलाई अञ्जुलीमा रहेको माटो चिन्हमा भोट हालेर मलाई अत्याधिक बहुमतका साथ विजय गराउनु हुन हार्दिक अनुरोध गर्दछु।
हुन्छ, हस् त, धन्यवाद। तपाईँसँग कुराकानी गर्न पाइयो, साह्रै खुसी लाग्यो होइन। तपाईँलाई चाहिँ अग्रिम शुभकामना, बधाई छ। हेर्दै गर्नुहोला दर्शन नेपाल।
धन्यवाद।
नमस्ते।